मान्छेहरू धनी हुँदैजाँदा गरिबहरूलाई गाह्रो होला। मान्छेहरू धनी हुँदैजाँदा गरिबहरूलाई गाह्रो होला। तर म कल्पना गरिदिन्छु, भाग्य रेखाले सजिएका मेरा हातहरूमाथि उत्तानो परिरहेको एउटा थाल, मेरो साथीसँग दिनौं हल्ला गर्ने एक दुई सिक्काको साटो 150का भलाद्मीहरूले बास गर्छन्। मेरा हरेक दिनहरू केएफसी भित्र जन्मेर त्यही मर्छन्। म खुसी हुन्छु। मान्छेहरू धनी हुँदैजाँदा मानवताको सगरमाथा जलेको मैन बन्न सक्ला, तर म कल्पना गरिदिन्छु। फोहोरको ढङ्गुरबाट सपना टिपिरहेका बालकहरूलाई मैले सुन्दर भविष्यको फुलदानीमा कलमी गरिदिन्छु। कामदारलाई कर्णधार बनाइदिन्छु, चोली च्यात्नेहरूलाई सिलाउन सिकाइदिन्छु, टकमक्क मानवता फुलाइदिन्छु बन्जर मनको चारैतिर। म खुसी हुन्छु। मान्छेहरू धनी हुँदैजाँदा मन्दिरलाई पीर पर्न सक्ला, भगवानलाई मान्छेको दर्शन पाउन गाह्रो पर्ला, तर म कल्पना गरिदिन्छु। म संसारकै राजा हुन्छु। मैले घरहरूलाई नै मन्दिर बनाउने उर्दी जारी गरिदिन्छु। नास्तिक कोही हुँदैनन्, परिवार स्वयं भगवान हुन्छन्। मन्दिरै मन्दिरको देश होइन, मन्दिरै मन्दिरको संसार हुन्छ। म खुसी हुन्छु। कविता, मान्छेहरू धनी हुँदैजाँदा तिम्रो जीवनशैलीमा गाह्रो हुन सक्ला। कविता, मान्छेहरू धनी हुँदैजाँदा तिम्रो जीवनमा गाह्रो हुन सक्ला, तर म कल्पना गरिदिन्छु। हिजो र आज मलाई समय नदिएकी तिमी, हिजो र आज मलाई समय नदिएकी तिमी मलाई भेट्न 3 महिना पहिलेबाट अपोइन्टमेन्ट लिएर बसेकी छौ। मैले यस्तो कल्पना गर्दा तिमी दुःखकी पात्र भयौ, तर म सबैभन्दा बढी दुखे र बिचैमा अर्को कल्पना गर्न थाले। कविता, हाम्रो सुखी जिन्दगीको सुखी संसार छ। हामीसँग सबै थोक छ। हामी दुई सधैँ आँखाकै अगाडि छौँ। छोरो रायन क्रिकेटर बन्दैछ। तिमी हस्पिटलमा मान्छेको जिन्दगी बचाएर मानवताको ज्योति छरिरहेकी छौ। म आमा छोराको मुस्कान देखेर दङ्ग छु। म खुसी हुन्छु। खुसी हुन ठूलो कुरा चाहिँदैन, चाहिन्छ त केवल 2 बोतल शराब र 2 खिली चुरोट, 2 स्टिक जोइन र 2 टुक्रा फ्रुटी, एउटा पागल जिन्दगी र एउटा पागल दिमाग, अथवा एउटा टुक्रिएको मन। हो, एउटा टुक्रिएको मन।